आदरणीय श्रोता, आजको कार्यक्रम लुंग्रि सन्दर्भमा पर्यटकीय क्षेत्र थामाको विषयमा लिएर हामी चर्चा गर्नेछौँ, अर्थात् सोही श्रृङ्खला तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। थामा शिव मन्दिर व्यवस्थापन समितिको आयोजनामा उक्त क्षेत्रमा भएको पर्यटकीय क्षेत्रको गतिविधिसँगै संस्कार युवा क्लबले जुन घुम्ती बैठक राखेको थियो, सोही अवसरमा स्थानीय थामा शिवालय मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरूले आफ्नो प्रस्तुति राख्नु भएको थियो। सोही प्रस्तुति सँगसँगै उक्त थामा मन्दिर कसरी उक्त पर्यटकीय क्षेत्रको रूपमा विकास हुन गयो त्यसको बारेमा पुजारीसँग गरिएको कुराकानी र गाउँपालिका अध्यक्षको कुराकानी हामी प्रस्तुत गर्दैछौँ।
यदि चिन्ता अनि तनाव भयो भने शिव मन्दिर दर्शन गरी मनमा शान्ति पाउनुहोला।
अबको पालो एउटा रचनाको।
पर्यटकीय ठाउँ थामलेकमा फेरि पनि आउनुहोला। भदौको पूर्णिमामा बृहत शिव मेला लाग्छ यहाँ। भदौको पूर्णिमामा बृहत शिव मेला लाग्छ यहाँ। समय मिलाई सबैजना रमाउन धाउनुहोला। पर्यटकीय ठाउँ थामलेकमा फेरि पनि आउनुहोला। चारैतिर सौन्दर्य वातावरण साथमा चिसो चिसो हावा। चारैतिर सौन्दर्य वातावरण साथमा चिसो चिसो हावा मिल्छ भने चोखो माया यही ठाउँमा लाउनुहोला। पर्यटकीय ठाउँ थामलेकमा फेरि पनि आउनुहोला। प्रचार अनि विकासको ओझेलमा परेको छ थामलेख। प्रचार अनि विकासको ओझेलमा परेको छ थामलेख। चारैतिर प्रसारण गरी पुण्य कर्म कमाउनुहोला। पर्यटकीय ठाउँ थामलेकमा फेरि पनि आउनुहोला। मान्छे हामी धरतीमा दुई दिनको पाहुना हजुर। मान्छे हामी धरतीमा दुई दिनको पाहुना हजुर। सबैतिर मेलमिलाप सद्भावना छाउनुहोला। पर्यटकीय ठाउँ थामलेकमा फेरि पनि आउनुहोला। प्राकृतिक सौन्दर्यता अनि सद्भाव मनभरि सजाउनुहोला, मनभरि सजाउनुहोला। हार्दिक नमन।
यो प्रस्तुति थियो थामा शिवालय मन्दिर गुम्चालका पदाधिकारी जेबी विष्टको। उहाँको प्रस्तुति पश्चात अब हामी कुराकानी गर्नेछौँ यस पर्यटकीय क्षेत्र गुम्चालमा रहेको थामा शिवालय मन्दिर जुन पर्यटकीय क्षेत्र छ यसको विषयमा हामी कुराकानी गर्नेछौँ। यो पर्यटकीय क्षेत्र धार्मिक महत्त्वले बोकेको, धार्मिक एउटा आस्था र विश्वासले भरिएको यो पर्यटकीय क्षेत्रलाई कसरी त्यहाँका स्थानीयहरूले चिनिराखेका छन्, यो कसरी नामाकरण हुन गयो र यसको विकास कसरी भइराखेको छ, हाल वर्तमान अवस्था के छ यसको, यसबारेमा त्यहाँका पुजारीसँग गरिएको कुराकानी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ।
हजुर, यसै खाने त अब त्यो चिया पानी खाइन्छ, अरू चिज खान पाइन्न, खान पानी पाइन्न, नुन खान पाइन्न, यहाँ केही जथाभावी चिज खान पाइन्न, अन्न पनि खान पाइन्न, बाहिर गएर खाएर सादा खाना खाएर आउने हो।
यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। अहिले हजुर यो शिवालय मन्दिर, थामा शिवालय मन्दिर व्यवस्थापन समितिमा के कोषाध्यक्ष, यहाँको पुजारो पनि भनौँ।
धन्यवाद हजुरलाई। हजुर, कोषाध्यक्ष, हजुर, पुजारी पनि भनौँ, धामी पनि भनौँ।
अनि यो जुन मन्दिर छ नि, यो मन्दिर सुरुमा कहिले स्थापना भएको? पहिले यस्तै थियो कि पछि मात्रै स्थापना गर्नुभयो?
यो 2012 सालमा यहाँका विजय बुढाले चाहिँ नि शिवको मूर्ति भेट्नुभएका हुन्।
हजुर,
विजय बुढाथोकीले, विजय बुढाथोकी अनि ऐवरे विष्ट ओ कमान सिंह खत्रीले यो ठाउँमा स्थापना गरे।
यहाँको सुरुमा।
सुरुमा सानो झोपडी बनाएर, खरले बनाएर झोपडी बनाएर यहाँ तलतिर पुजे, तल खालनिर त्यहाँ पुजे हुन्। त्यसपछि 13 सालमा यहाँ त्यो खालको मन्दिर बनाए, त्यो उब्लो खालको, उब्लो पहिलो, यो दोस्रो, अहिले पहिले अहिले यहाँ यो अहिले यही 10 वर्ष भयो मैले नै निर्माण गरेको मन्दिर हो यो।
हजुर, त्यो माथिल्लो छ नि त्यस्तो खालको। हजुर, योमा बजेट राम्रै आएछ।
बचत आएन, बचत गाउँपालिका वडाले 5 लाख, गाउँपालिकाले 10 लाख, 15 लाखमा स्थापना भयो।
हजुर, 15 लाखमा बन्यो। हजुर
यो बिडिसी हाम्रो थामा मिलिजुली सेवा समाज दोहा कतारले सहयोग उठायो।
हजुर, ए
यो हाम्रै गाउँका दाजुभाइहरूले, गुम्चा हाम्रै वडाको साबीको 4, 5, 6 ले त्यहाँका युवा केटाहरूले विजय यो गर्नुपर्छ भनेर हामीले सेवा समाज खोलेको थियौँ।
गुम्चालकै हुनुहुन्छ उहाँहरू। हजुर हजुर,
त्यही सेवा समाजले पैसा उत्पन्न गरे, त्यहाँबाट पैसा सहयोग गरेर यो मन्दिर तयार भएछ।
सङ्कलन गरेर। ए
यो मन्दिर बनाउने कला पनि मेरै हो, काठको डिजाइन, यिनी डिजाइन पनि हाम्रै हो।
यस्तो डिजाइन बनाउने भनेर तपाईँ आफै डिजाइन गर्नुभयो।
हजुर, यो बाहिरबाट मिस्त्री ल्याएको होइन, यहीँका मिस्त्रीले गरे हुन्।
ए
यो त यो खिमबहादुर बिष्टले बनाएको काठको काठ कामभरि खिमबहादुर बिष्टको, यो आरसिसी भवनभरि मेरो डिजाइन।
ए, अनि पारि त्यो यो स्तम्भ पनि बन्या रहेछ यहाँ, शहीद स्तम्भ होइन?
यो उसो शिलालेख, शिला पार्क, शिला पार्क भने सहयोगीदाताहरूको नाम दर्ता छ।
शिला। ए, सहयोगीदाताहरूको यो?
हजुर, सहयोगीदाताहरूको नाम दर्ता छ।
हजुर,
कसले सहयोग गरेका हुन् गर्न त वाल्लो गाउँ पाल्लो गाउँ सबैले नि सहयोग गरेका हुन्।
त्यो हेर्न पाइन्छ त्योमा।
गाउँपालिका यताउता इष्टमित्रले दाङ दिउखोरी इच्छा हुनाले जतासुकै सहयोग गर्नुभयो।
हजुर।
सहयोग गरेपछि हामीले यो पनि निर्माण गरेको उनको नाउँमा शिलालेख बनाएर तास दियो।
अनि उता पारितिर फेरि यो के के?
पारि यो बरा मन्दिर, यिनको साथसाथै बरा पुजिन्छ। त्यो सानो मन्दिर त्यसले पनि स्थापना गर्नेछ, त्यसले पनि राम्रो मन्दिर बन्ने हाम्रो धारणा हो
हजुर, दुईवटा छ यहाँ, शिव मन्दिर र बरा मन्दिर दुईवटा।
बरा मन्दिर।
यहाँ कुन कुन उसले पूजा गर्नुहुन्छ खासमा कसको?
त्यस पछाडि हामीले गणेश मन्दिर पनि निर्माण गर्छौँ। पूजा बिष्ट खत्री, खत्री चाहिँ रोका बनाएर पूजा गरेछ, खत्री अनि बुढाथोकी।
यो कहिले कहिले पूजा गर्नुहुन्छ?
यो तपाईँको जेठो पूजा जेठमा, अर्को माइलो पूजा भदौमा भव्य मेला लाग्छ।
हजुर।
माघमा, माघको पुरै पूर्णिमामा पूजा मात्रै हुन्छन्, मेला लाग्दैन। शिवरात्रिमा ठुलो मेला लाग्छ।
शिवरात्रिमा?
वर्षमा 4 चोटि हाम्रो पूजा हुन्छ यहाँ।
ए, धेरै पटक गर्नुहुँदैछ।
हजुर, शिवरात्रिमा दमा भोकर यिनी बजाउनु हामीले अरू 3 चोटि दमा भोकर बजाउँछौँ।
हजुर। ए, अनि यहाँ धामी काम्ने यताउति पनि हुन्छ?
धामी नाच्ने काम्ने त्यो चलन छ।
त्यस्तो छ।
अब
कतिजना हुनुहुन्छ धामी?
हामी लगभग 12-15 जना।
ए,
धमिनी छैनन्, धमिनी हामीले हाल्दैनौँ।
धामी।
काम्नेहरूलाई त भस्सकै हुन्छन्, महिला पनि हुन्छन् पुरुष पनि हुन्छन्। काम्ने बित्तिकै हामीले धामी बनाउनु हाम्रो चलन छैन।
ए, त्यो विशेष।
हाम्रो त्यो बाध्यताले यो काम गर्नुपर्छ भन्ने या आफ्नै घरभित्र मेरो छोरा या मेरो बुवा मेरो काका तिनीले चाहिँ चाहना भयो भने उहाँहरूले बनाउन सक्यो त्यो काम धान्नको लागि। अर्को मान्छे बाहिर फेरको मान्छेले काम बित्तिकै हामीले धामी भन्ने चलन छैन।
अनि यहाँ पूजा गरेपछि अब अरू ठाउँमा अब जस्तो के अरे यो ठाउँमा यस्तो मन ताकेको पुग्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्छन्, यो ठाउँमा के हो भाकल गरेर आउने, पूजा गरेर आउने के छ?
भाकल गरेर पूजा, भाकल गरेपछि भाकल गरेर पाइन्छ, जो मागे त्यो पाइन्छ। यहाँ तपाईँको अहिले भर्खरकै कुरो हो, सुलीचोरको एउटा रूपदल भन्नेको श्रीमतीले गुम्चाल, तब गुम्चालमा पनि शिव हुन्, योभन्दा पहिलेका शिव छन्, चार जुका शिव हुन्।
हजुर।
उहाँ हामीले पहिले हामी वहीँ मान्थ्यौँ। अहिले चाहिँ नि यहाँ हाम्रो भएपछि हामीले यहाँ मान्न लाग्यौँ।
हजुर।
यो त्यो ठाउँमा र यो ठाउँमा जो मनले माग्यो इच्छा पुरा हुन्छ। रूपदलको श्रीमतीले तिनको धेरै वर्ष त नि हजुरको नामले भन्नु थारा बसेको थिए।
हजुर।
उहाँले चाहिँ छोरा वर माग्न आएका, दुईटी शिवमा थारा वर मागे, छोराको वर माग्दाखेरि पुत्र वर माग्दाखेरि दुईटी शिवले दुईटा छोरा दिए उहाँलाई। दुई दिएपछि उनले फेरि मान्न आउनुभयो। पहिले भेटी राखेर जानुभयो, मलाई यस्तो चिज चाहियो भनेर यहाँ भेटी राखेर यिनी शिवले वर मागेर जानुभयो।
हजुर।
उहाँले पाउनुभयो। पाएपछि फेरि पनि माग्न आउनुभयो, फेरि पनि मान्न आउनुभयो यहाँ देवतालाई। मान्न आएपछि उहाँको मनोइच्छा पुरा भयो। यति शक्ति छन्। त्यो त अब आफ्नो मनले पनि जान्ने कुरा हो, हामीले मात्रै भनेर भएन। हामीले अहिले हाम्रो भगवान्को हाम्रो ठाउँको अस्तित्व बनाउनलाई भने पनि होइन, त्यो आफूले विचार गर्ने सक्दोसम्म। आजकल के छ भन्नुहुन्छ भने भगवान्मा शक्ति छ, हामी मानिसमा शक्ति छैन, विश्वास छैन। हो हल्लैमा हिँड्न सक्छन् विश्वास गरेर यो गर्नुपर्छ भनेर।
हजुर।
कसैमा हामी मानिसमा विश्वास छैन कि अर्कोले भन्नुहुन्न, आफैमा विश्वास छैन भनेर त्यो भएर हिँड्छौँ हामीहरू।
अब अन्तिममा यहाँले यहाँको भक्तजनहरूलाई के सन्देश दिनुहुन्छ?
यहाँ भक्तजनहरूले यो सबभन्दा यो ठाउँमा लुंग्रि छ पाटीगुम्चालको थामालेखमा एकदम सुन्दरताले भरिएको छ। हाम्रो मन्दिरलाई र यो ठाउँलाई थामालेखलाई हेरिदिनु होला भन्ने चाहना गर्छु। सबैले मानिन आउनुहोला, स्वच्छ दिलले यो ठाउँमा आउनुहोला। मनमा पिर भएका, आत्मामा व्यथा, कोही कर व्यथा भएका चाहिँ नि दुख तकलिफमा भएका यहाँ आएर मन शान्त गर्नुहोला भन्ने अपेक्षा गर्छु। सबैले राम्रोसित चाहनाले यहाँ मानिन आउनुहोला।
जहिले पनि ढोका खुल्ला हुन्छ।
ढोका खुल्ला हुँदैन, ढोका खुल्ला हुँदैन, ढोका त्यो अब चाहनाले अहिले तपाईँहरू आउनुभयो, एउटा बाध्यताले मात्र खोल्या हो, नयाँ नयाँ हामीले चार पूजामा मात्रै हामीले ढोका खोल्ने, हजुर, अरू बेला हुँदैन, नित्य पूजा छैन यहाँ।
चार पूजामा खुला हुन्छ, अघि पछि बन्द हुन्छ।
र यस्तै पर्यटन क्षेत्र घोषिसक्यो भने त हामी नित्य पूजा पनि गर्न सक्छौँ।
हजुर।
अब मान्छे आवतजात भइरह्यो भने त यहाँ बस्न बाध्यता लाग्छ।
हजुर।
अब मान्छे आउँदैनन् अनि यहाँ आएर एक्लै बसेर के गर्नु, सबैभन्दा ठुलो कुरो त्यही हो।
त्यही त। ल, समय व्यवस्थापन गर्नुभयो, यसको लागि धन्यवाद।
हजुर। र सबभन्दा मैले यो भन्न चाहन्छु, यो घुम्ती तुली तपाईँको घुम्ती बैठकले व्यवस्थापन के कसो भयो, जो राम्रो भएछ ठिकै होला, नराम्रो भएछ केही कमी कमजोरी भएमा हामीहरूले माफ गर्नु होला। यो थामा शिवालय व्यवस्थापन समितिको तर्फबाट माफी माग्न चाहन्छु। सबैले तपाईँहरूले यहाँ आइदिएमा धन्यवाद छ। नमस्कार।
उहाँ हुनुहुन्छ थाम शिवालय मन्दिर व्यवस्थापन समिति गुम्चालका कोषाध्यक्ष तथा पुजारू रत्न केसी।
एकछिन म कुरा गर्नु।
उहाँसँगको कुराकानी अब सकिएको छ। अबको पालो लुंग्रि गाउँपालिका अध्यक्ष भरत कुमार थापाले राख्नु भएको धारणा पर्यटकीय क्षेत्रको विषयमा उहाँ के भन्नुहुन्छ त सुनौ उहाँको भनाई।
आप्ते 3 दाङको सहकार्यमा यो लुङ्ग्रीको पवित्र भूमि, देवभूमि, यो सुन्दर स्थानमा आयोजना भएको सनस्टार युवा क्लबको घुम्ती बैठक, सिर्जनाका सुस्केराहरू, सङ्गीतका धुनहरू र साहित्यिक वाचन गर्ने यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, कार्यक्रमका अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, कार्यक्रममा पाल्नुभएका यो भूमिमा सायद पहिलोचोटि आगमन गर्नुहुने हाम्रा सम्पूर्ण पाहुनाहरू र यो कार्यक्रममा सहभागिता जनाएर यो कार्यक्रमलाई अत्यन्तै भव्य सभ्य बनाउनको लागि यो गाउँपालिकाका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सम्पूर्णहरू लगायत यो कार्यक्रमलाई पूर्ण महत्त्वका साथ लिएर अन्य सहभागी मित्रहरूमा पनि म आफ्नो व्यक्तिगत तर्फबाट, लुंग्रि गाउँपालिकाको तर्फबाट हार्दिक नमस्ते, अभिवादन भन्न चाहन्छु। नमस्ते। सर्वप्रथम त म यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु। हामी जति छिटो आउने कोसिस गर्दा पनि अलि ढिलो आयौँ। सायद हाम्रो ढिलाइको कारणले यहाँहरूको कार्यक्रममा केही असर परेको हुनसक्छ। म क्षमा याचना गर्न चाहन्छु। यो भूमिमा हामी कार्यक्रम गरेका छौँ। मैले पहिले नै भनिसकेँ, यो भौगोलिक पर्यटनको सम्भावना बोकेको स्थान मात्र होइन, यो धार्मिक पर्यटनको लागि पनि त्यति नै महत्त्वपूर्ण भूमि हो। यहाँ मैले र हामी सबैले भगवान शिवप्रति पर्छ म प्रार्थना गर्न चाहन्छु। र यहाँहरूले यो पवित्र स्थानमा लुंग्रि गाउँपालिकाको यो महत्त्वपूर्ण भूमिमा कार्यक्रमको आयोजना गर्नुभएको छ, बैठक घुम्ती बैठक राख्नुभएको छ। म अत्यन्तै खुसी प्रसन्नता व्यक्त गर्न चाहन्छु र यहाँहरूको यो कार्यक्रमले लुंग्रि गाउँपालिकाको समग्र पर्यटनलाई प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ, टेवा पुर्याउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा सहभागी हुँदै गर्दा मलाई खुसीको सीमा नै छैन। सायद मैले केही साथीहरूसँग सेयर पनि गरेँ होला। म लुंग्रि गाउँपालिकाको अध्यक्ष भएर आउँदै गर्दा अन्य विकास निर्माणका कार्यक्रम सँगसँगै पर्यटन क्षेत्रलाई विकास विस्तार गर्दै लैजानुपर्छ र सुरु चाहिँ हामी थामा लेकबाटै गर्नुपर्छ भन्ने मेरो सपना थियो। र हामी निर्वाचित भएर आउन बित्तिकै हामी बजेट बनाउने क्रममा सायद यो मन्दिर बनाउनको लागि, सम्पन्न गर्नको लागि धेरै चन्दा सहयोग उठाएर साथीहरूले धेरै दुःख गरेर बनाइरहनु भएको थियो। त्यसमा हाम्रो पनि सहयोग पुगोस् भनेर हामीले पनि गाउँपालिकाबाट केही बजेटको व्यवस्था गर्यौँ र सम्पन्न गर्नमा हाम्रो पनि सहयोग रह्यो। र अन्य कार्यहरू गर्दै यो थामस लेकलाई यो शिवालय मन्दिर पनि भएको, यहाँको भौगोलिक अवस्थिति पनि अत्यन्तै आकर्षक, अत्यन्तै मनमोहक रहेको, यसलाई अझै हामीले विकास विस्तार र यसको प्रचार प्रसार गरेर हामीले देशव्यापी अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनु पर्छ भन्ने हाम्रो सोच अगाडि बढी नै रह्यो। र मैले हाम्रा साथीहरूसँग सरसल्लाह गरेर लुंग्री गाउँपालिकाको पर्यटन गुरु योजना बनाउनुपर्छ र थामा लेकलाई नै बढी टार्गेट गरेर गराउनुपर्छ भनिसकेपछि यसको हाम्रो लुंग्री गाउँपालिका एउटा पर्यटन गुरु योजना पनि बनेको छ। र यो ठाउँमा आएर त्यो डिपिआर गर्ने टोलीले ल्याएर हामी वडा अध्यक्ष र हामीले यहाँ धेरै ठाउँ घुमाएका छौँ। यहाँ बन्ने संरचनाहरूलाई पनि धेरै हामीले उल्लेख गरेका छौँ। र आज आउँदै गर्दा यही वर्ष, यही चालु आर्थिक वर्षमा हामीले निर्णय गर्यौँ र आगामी आर्थिक वर्षमा कार्यान्वयन हुने गरी लुंग्री गाउँपालिका र प्रदेश सरकारको साझेदारीमा समपूरक बजेटबाट करिब करिब 1 करोड भन्दा माथिको काम हुँदैछ। यहाँ लुम्बिनी प्रदेश सरकारले 75 लाख रुपियाँ विनियोजन गरेको छ हामीले सिफारिस गरेको आधारमा, र त्यसको समपूरक, त्यसको म्याचिङको लागि हामीले 30 लाखभन्दा बढी बजेट बनाउँदैछौँ, 30-32 लाखको बजेट बन्दैछ। त्यसले गर्दाखेरि मलाई अत्यन्तै खुसी र मलाई विश्वास जागेको छ, थामा लेकको यो पर्यटनले अब सार्थकता पाउनेछ, हाम्रा सपना पुरा हुन्छन् कि। हुन त यहाँ थुप्रै गर्नुपर्नेछ, त्यो 1 करोडले पनि अब सम्पन्न हुने कुरो त होइन, थुप्रै गर्नुपर्नेछ, तर मुख्य मुख्य ढोकाहरू खोल्ने काम चाहिँ त्यसले गर्नेछ। र आज घुम्ती बैठक गरेर सनस्टार युवा क्लबले यति यो ठाउँमा प्रचार गर्ने, यसको महत्त्व उजागर गरिदिने जुन कोसिस गरेको छ, हामी सायद केही वर्षभित्रैमा हामी सबै मन वचन कर्मबाट समय लाग्यो भने यहाँ टाढा टाढाका आन्तरिक वा बाह्य पर्यटनलाई पनि हामी भित्राउन सक्छौँ कि भन्ने हाम्रो अनुमान छ। सायद हामी त्यसमा सफलता प्राप्त गर्नेछौँ। अवश्य पनि यति बेलाको युग भनेको प्रविधिको युग छ। एउटा भनाइ छ, बोल्नेको खरानी पनि बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन। प्रचार गर्नुपर्नेछ, प्रचार गर्नुपर्नेछ। यो कार्यक्रमले धेरै प्रचारमा ल्याउनेछ यो स्थानलाई, यो ठाउँलाई हामीले प्रचार गर्न सक्यौँ। यसलाई हामीले आफ्नो ठाउँबाट यसको पहिचान गरेर प्रचार गर्न सक्यौँ भने अवश्य पनि हाम्रा थुप्रै पर्यटकहरू यहाँ भित्राउनेछौँ र यसलाई पर्यटनका सूचीहरूमा हामीले राख्नुपर्छ। असाध्यै मिठो हाम्रो पूर्ण सरले वाचन गर्नुभएको, बनाउनु भएको गीतले हामीलाई असाध्यै मन छोएको छ। थामा लेकलाई पनि उहाँले त्यहाँ शब्दमा राख्नुभएको छ, लुङ्ग्रीलाई शब्दमा राख्नुभएको छ। यो गीतले पनि ठुलो प्रचारमा ल्याउनेछ हाम्रो यो स्थानलाई। मलाई धेरै विश्वास जागिसकेको छ। यस्तै यस्तै कार्यक्रमहरू, यस्तै यस्तै गीत सङ्गीतहरूबाट हामीले यो ठाउँलाई अझै माथि उठाउन सहयोग मिल्नेछ भन्ने मलाई लाग्छ। लुंग्री गाउँपालिकामा थामा लेक मात्र होइन, हामीले त एउटा गुरु योजनामा कल्पना गरेको, हामी जब लुंग्री प्रवेश गर्छौँ लुंग्री प्रवेश गरिसकेपछि डोमैबाट हामी ठाडो लाग्छौँ। बडाचौरको बराह मन्दिर, त्यहाँ पुरानो एयरपोर्ट छ, त्यो त्यसै पनि त्यो एउटा बडो रमाइलो मनमोहक त्यहाँ दृश्यहरू छन्। त्यहाँबाट पनि हामी माथि उक्लिन्छौँ, हामी थरकोट आउँछौँ। उपल्लो गुम्चालको शिव मन्दिर, धेरै पुरानो शिव मन्दिर, त्यसको पनि दर्शन गर्ने हाम्रो त्यो प्लानमा राख्न सक्छौँ। त्यसपछि हामी माथि आएर ठामा आउँछौँ। यो ठामा आइसकेपछि यहाँ यो ठामाको मनोरञ्जन लिएर हामी हाम्रो नजिकै चाहिँ 7 नम्बरमा एउटा भालु गुफा भन्ने छ, त्यो गुफामा जान सकियो भने, त्यसको भित्र छिर्न सकियो भने त्यहाँ अचम्म अचम्मका दृश्यहरू देख्न सकिन्छ। यद्यपि त्यसको पनि संरक्षण गर्नुपर्नेछ, अलि प्रवर्धन गर्नुपर्नेछ, भित्र छिर्नको लागि अलि त्यहाँ बाटाहरू पनि बनाउनु पर्नेछ। त्यहाँ हामी हेरेर त्यहाँ फर्किने क्रममा हामी यतैबाट हामी 1 नम्बर वडाका बक्सेढुङ्गा, पुरानो गाउँ, पाङखानी जस्ता ठाउँहरू पनि हामी घुमेर हामी सिधै 1 नम्बर वडाकै हामी देउरालीतिर गएर देउरालीबाट हामी सिधै 2 नम्बरका सरीकोट, 3 नम्बरका त्यहाँका सुपा देउराली शाखा मन्दिरहरू, 4 नम्बरका तिनी भूमे स्थानहरू, त्यहाँका के अरे मस्ता थानहरू अवलोकन गरेर, अध्ययन गरेर, दर्शन गरेर हामी त्यहाँबाट फेरि लुङ्ग्रीबाट निस्किने एउटा राम्रो रिङ रोड जस्तै एउटा मार्गबाट हामी लुंग्री गाउँपालिकाको यी सम्भावित पर्यटन क्षेत्रहरूको हामी अध्ययन गर्न सक्छौँ, भ्रमण गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। यो खालको गुरु योजनामा लुंग्री गाउँपालिकाले पर्यटन क्षेत्रले अगाडि बढाउन चाहन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो अभियानमा, यो हाम्रो सपना कल्पनामा साकार पार्नको लागि, पुरा गर्नको लागि सनिस्तर युवा क्लबले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मैले बुझेको छु। म धेरै धेरै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु र आगामी दिनहरूमा अझै यी यस्ता हाम्रा पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूलाई माथि उठाउनको लागि हामी सबैको साथ सहयोग रहनेछ। अवश्य पनि सरकारी क्षेत्रबाट र निजी क्षेत्रबाट हामी सबैको लगानी हुन जरुरी छ। सरकारी क्षेत्रबाट मात्रै गर्न खोज्यो भने पनि सायद त्यसले सार्थकता पाउन अलि गाह्रो हुन्छ। निजी क्षेत्रको त्यति नै योगदान भूमिका हुन जरुरी छ। मलाई लाग्छ यो क्षेत्रको उठानको लागि यहाँका निजी क्षेत्रहरू भन्नाले यहाँका हाम्रा यहाँका बस्तीका हाम्रा अभिभावकहरू, यहाँका उपभोक्ताहरू असाध्यै मेहनतका साथ लाग्नुभएको छ। उहाँले यति खर्च गर्नुभएको छ, श्रमको खर्च गर्नुभएको छ, धनको खर्च गर्नुभएको छ, अत्यन्तै प्रशंसनीय काम गर्नुभएको छ। त्यसमा हाम्रो पनि लुंग्री गाउँपालिका पनि निरन्तर साथ सहयोग रहेको छ, रहनेछ। मैले भनिसकेँ, अहिले पनि हामी अब 1 करोडको काम यहाँ गर्दैछौँ। यो कार्यमा पनि यहाँहरूको ठुलो सहयोग रहनेछ र यो सिङ्गो यो हाम्रो लुंग्री गाउँपालिकाको र यो ठामलेकको पर्यटन प्रवर्धनको लागि हामी सबैको निरन्तर सहयोग अगाडि बढ्नेछ, हामी सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्दै पुनः एकचोटि फेरि यो घुम्ती बैठकमा, यो साहित्यिक वाचनमा सहभागी टाढाबाट आउनुभएका हाम्रा पाहुनाहरूलाई लुंग्री गाउँपालिकामा म फेरि पनि पुनः स्वागत गर्दै यहाँहरूको व्यवस्थापनमा बसाइमा गाउँपालिकाले पनि गर्न सक्ने सहयोग हामी गर्नेछौँ र हामी सधैँ पर्यटनको विकास र विस्तारको कार्यमा अगाडि बढ्न साथ सहयोग जुटाउँदै यहाँहरू सँगसँगै यात्रामा अगाडि बढ्न हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ।